पढ्ने हाम्रो शैलीको लागि हामीले पोखरा आर्ट ग्यालरी जो उहाँहरूले उहाँहरूको कलाकृतिलाई एकै ठाउँमा प्रदर्शनीमा राख्न सकियोस् भनेर पोखरा आर्ट ग्यालरीको पनि हामीले यसमा स्थापना गरेका छौँ। यो आर्ट ग्यालरी सृजनशील कलाकार समूहबाट सञ्चालन व्यवसायलाई छानेका छौँ। उहाँहरूले यो पोखरा घरमा कोसेली घर सञ्चालन। पोखरा घरको मूल गेटमा रहेको रिबन काटेर घरको उद्घाटन गर्दै हुनुहुन्छ। सबैजनाले चाहिँ जोरदार तालीका साथ यो उद्घाटन कार्यक्रममा सहभागी भइदिनु हुन म अनुरोध गर्छु। पालिका वडा नम्बर 2 का अध्यक्ष तथा नेपाली काङ्ग्रेस दलका नेता श्री दिवसमान प्रधानज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी पोखरा महानगरपालिका योगीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी पोखरा वडा नम्बर पोखरा महानगरपालिका कार्य दलका उपनेता श्री निर्मल दिवालीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। महानगरपालिका वडा नम्बर 9 का अध्यक्षज्यू जो यो घर वडा नम्बर 9 मा पनि अवस्थित छ, लाई म अनुरोध गर्दछु। पोखरा महानगरपालिकाका कार्यपालिका सबै कार्यपालिका सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी
यसलाई आजसम्मको नयाँ स्वरूपमा ल्याउनको लागि अब यो नयाँ ऊर्जा थपेको छ। यो नयाँ ऊर्जाले अब सम्पूर्ण सचेत वर्गहरू, यो विद्यार्थीको लागि मात्र होइन, सम्पूर्ण सचेत वर्गलाई आफ्नो ज्ञानको भण्डार वृद्धि गर्नको लागि पनि यसले ठुलो मद्दत पुर्याउनेछ भन्ने कुरोको हामी विश्वास लिन सक्ने वातावरण सिर्जना भएको छ। यसमा लाग्नुभएका सबै साथीहरू धन्यवादका पात्र हुनुहुन्छ। क्रमशः यसलाई सुधार गर्दै जानुहुनेछ, क्रमशः यसका सामग्रीहरू थप्दै जानेछन्, क्रमशः पुस्तकहरू छपिँदै जानेछन् र नयाँ आयामका विषयहरू, नयाँ रुचिका विषयहरू र सुसज्जित यो सार्वजनिक पुस्तकालयले नेपालकै पुस्तकालय जहाँ धेरै ठाउँमा लोप भइरहेको छ, काठमाडौँ जस्तो ठाउँमा पनि अहिले पुस्तकालय लोप भएको अवस्थामा अब यसलाई एउटा नयाँ अवधारणा र नयाँ अवतरणको रूपमा यसले पोखराको नाम चाहिँ स्थापित गर्न सक्ने छ भन्ने शुभकामना दिन चाहन्छु। यसमा लाग्ने सबै साथीहरूलाई हार्दिक शुभकामना र भोलिको दिनमा पोखराको इज्जत र छवि बढाउनको लागि साथीहरूले काम गर्न सकोस्। तपाईँहरूले पनि यसलाई मद्दत गरिदिनुहोस्। यही तपाईँहरू मार्फत शुभकामना दिन चाहन्छु।
नमस्कार। ठिक छ।
सबैजनाले आवश्यक आफूलाई मनपर्ने कृतिहरू।
मूलक राजनीतिक अनुसन्धान।
त्यो सँगसँगै यो घरसँग जोडिएको विषय भनेको यातायातसँग सम्बन्धित विषयलाई लिएर यो स्थापनाको सुरुवात भएको थियो उहिले, ती समेत सम्पूर्ण कुरालाई एकै ठाउँमा राखेर आज हामी पोखरा घरको उद्घाटन गरिरहेका छौँ। यो महत्त्वपूर्ण समारोहमा उपस्थित हुनुभएका महानगरपालिकाका श्रद्धेय उपप्रमुखज्यू, सल्लाहकार परिषदका अध्यक्ष आनन्दराज मुल्मीज्यू, मञ्चमा रहनुभएका सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, मञ्चाभिमुख लाइब्रेरी बनाउनेछौँ। हाम्रो पोखरालाई चिनाउने खालका हाम्रा यहाँका स्रष्टाहरूको शिल्पलाई, कलालाई प्रस्तुत गर्नका लागि एउटा आर्ट ग्यालरी पनि हाम्रो यहाँ रहनेछ र सँगसँगै सूचना केन्द्र पनि पोखरालाई पर्यटनको राजधानी सहर घोषणा गरे सँगसँगै सम्पूर्ण सूचनाहरू एकीकृत ढङ्गले सबै WH क्वेसनको जवाफ एकै ठाउँमा आउने गरी कहाँ जाने, कसरी जाने, किन जाने, के खाने, कतिन्जेल बस्ने, कति पैसा लाग्छदेखि लिएर तपाईँका जति पनि कौतूहलता छन् ती सबै कुरालाई यहाँ आइसके पछाडि अङ्ग्रेजी, नेपाली र हिन्दी कम्तीमा तीनवटा भाषामा बिहान 6 बजेदेखि बेलुका 8 बजेसम्म सूचना सम्प्रेषण समेत गर्ने गरिकन हामीले यो एउटा बहुउद्देशीय भवन बनाएर आज उद्घाटन गरेका छौँ। यो उद्घाटन गर्ने क्रममा एक साइडमा पोखरा महानगरपालिकाले निर्माण गरेको पोखरा घरको परिचय राखिएको छ र त्यसमा नगर प्रमुख, उपप्रमुख र यो वडाका वडा अध्यक्षको नाम पनि त्यसमा छ भने सँगसँगै यो एउटा ऐतिहासिक विरासत पनि हो। स्वर्गीय गोपाल प्रसाद तज्या, हरिगोपाल रञ्जित र गण्डकी पेट्रोलियम कम्पनीले त्यति बेला 2030 सालको वरपर यो जमिन हस्तान्तरण गर्नुभएको हो। आजको दिनमा झन्डै 2 रोपनी यो जमिन किन्नु पर्दाखेरि असाध्यै बहुमूल्य छ, तर त्यति बेला बस पार्कको एउटा टर्मिनल भवन बन्छ भने यात्रुहरूलाई सहज हुन्छ भने हामी यो दान गर्न तयार छौँ भनेर उहाँहरूले दान गर्नुभएको त्यो त्यति बेला गरिएको एउटा सम्झौता पत्र उपत्यका नगर विकास समितिमा छ र उहाँहरूले पोखरा उपत्यका नगर विकास समितिलाई यो जमिन हस्तान्तरण गर्नुभयो र अहिले उपत्यका नगर विकास समितिको अध्यक्ष पनि नगर प्रमुख स्वतः हुने, पदैन हुने व्यवस्था छ। त्यही अनुसार मैले पहिलो बैठकमा नै, उपत्यका नगर विकास समितिको पहिलो बैठकमा नै यो पृथ्वी चोकमा रहेको ट्राफिक प्रहरीहरूले प्रयोग गरिरहेको यो ठाउँलाई ट्राफिक प्रहरीको कार्यालय अन्यत्र सिफ्ट हुने क्रममा छ, तसर्थ यो ठाउँमा हामीले बहुउद्देशीय भवन बनाउनु पर्दछ। त्यसमा अरू हिसाबले यो जमिनलाई पोखरा महानगरपालिकाले प्रयोग गर्ने र त्यो चाहिँ पोखरा घर बनाएर यो ठाउँमा प्रयोग गर्ने भन्ने कुराका लागि निर्णय गराएर पोखरा महानगरपालिकामा हस्तान्तरण गऱ्यौँ र 2080 सालमा हामीले यो भवनको शिलान्यास गरेका थियौँ। समयमा नै भवन सकिएको हो र त्यो खास गरिकन हामीले यसलाई सञ्चालन गर्ने सन्दर्भमा जेनजी मुभमेन्ट पछाडि हाम्रा अरू धेरै व्यस्तताहरू रहे र अहिले पछिल्लो अवधिमा 2 महिना त हाम्रो धार्मिक कारणले शुक्र अन्ध भएको, बृहस्पति अस्त भएको आदि विषयहरू भनेर गुरुहरूले चाहिँ यसलाई आजको दिनलाई उपयुक्त छ। अघिल्लो महिना पनि सारङ्गी छ र सारङ्गीको माथि कलाकारहरूको कुची रहेको एउटा बिम्बका हिसाबले ढलोटबाट बनाइएको, धातुबाट बनाइएको झन्डै 1 क्विन्टल तौलको यो एउटा अत्यन्त राम्रो प्रतिबिम्ब पनि यहाँ छ र यो बनाउन विशेष डिजाइनदेखि लिएर यो तयार गर्नसम्म विशेष रूपमा योगदान पुर्याउनु हुने सृजनशील कलाकार समूहका अध्यक्ष दिवी गुरुङज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, उठ्दिन अनुरोध गर्छु र उहाँलाई सम्मान व्यक्त गरिदिन पनि अनुरोध गर्न चाहन्छु। यहाँ उहाँहरूले यसको फ्रेम बनाउनु भयो, कति चिज यहाँ पऱ्यो, कति काठमाडौँबाट आर्टिस्ट बोलाउनु पऱ्यो र यो चाहिँ तयार भएको छ। झन्डै 3 महिना लगाएर यो बनेको छ। हेर्दाखेरि चाहिँ हामीलाई उचाल्न पनि धेरै गाह्रो छ। बिहान 11जना हाम्रो नगर प्रहरीले उचालेर त्यहाँ राख्नु भएको छ। त्यसलाई अब त्यहाँ स्क्रु गरिसकेपछि त्यहाँबाट नहल्लिने गरिकन सदा त्यो त्यहाँ रहनेछ। हरेक निस्केका नयाँ किताबहरू पढ्न, किन्न पनि अप्ठ्यारो हुनसक्छ, लाइब्रेरी यहाँहरूको साथी बन्न सक्छ भने माथिल्लो तलामा साँच्चै पोखरा एउटा कलाकारहरूको पनि महत्त्वपूर्ण सहर हो। दुर्गा बराल, बादशाह सरदेखि लिएर थुप्रै सिनियर आर्टिस्टहरू हाम्रो सहरमा हुनुहुन्छ। उहाँहरूका कलाकृतिहरू त्यहाँ छन् जुन लाखौँ लाखमा विदेशी सहरमा बिक्री भएको हामी सुन्छौँ। त्यस्ता कलाहरूको प्रस्तुति गर्ने, कहिलेकाहीँ एक्जिबिसन गर्ने, त्यसका सन्दर्भमा विचार विमर्श गर्ने कामहरू पनि माथि हुनेछ भने माथि घन्टाघर रहेको छ र त्योभन्दा ठिक्क पछाडि हामीले बस पार्क जाने बाटो खुलै राखेका छौँ। किन भन्दा जति बेला यो जग्गा प्रदान गरिएको थियो गण्डकी पेट्रोलियम कम्पनी, गोपाल प्रसाद तज्याज्यू, हरिप्रसाद रञ्जितज्यूले र उहाँको अहिलेका वर्तमान प्रतिनिधिहरू हंसबहादुर गुरुङ, तेजबहादुर गुरुङ, माधव प्रसाद तज्या र वैकुण्ठलाल रञ्जितज्यू लगायत उहाँहरूको परिवारहरूको पनि अघिल्लो पुस्ताका बुवाहरू, हजुरबुवा पुस्ताले दान गर्दाखेरि कम्तीमा बस पार्कसँग एक्सेस होस् भनेको हुनाले हामीले त्यो बाटोलाई खुलै राखेका छौँ। अहिले हामीले रातिको बेलामा बिहान 4 बजेदेखिबाट खुला गर्ने गरी त्यसलाई राति 11 बजेपछि बाटो बन्द गर्ने कि, किन भन्दा अरू गलत मनसाय भएका व्यक्तिहरूको पनि उपस्थिति होला कि भन्ने कुराहरू पनि गरेका छौँ। तर अहिले त खुला नै छ भने त्यही ठाउँमा त्यति बेला यो एउटा टर्मिनल भवन पनि होस् भन्ने कुरा चाहना राखेको हुनाले त्यसका बिम्बका रूपमा त्यति बेलादेखिकै पोखराको यातायात क्षेत्रको प्रतिनिधित्व गर्ने पृथ्वी राजमार्ग भएको हुनाले हामीले प्रायोरिटीमा पृथ्वी राजमार्गलाई त्यहाँबाट कमाउने, ठुलो व्यापार गर्ने भन्नुभन्दा पनि सहजीकरण गर्ने हिसाबले देशभरि जाने, विभिन्न धार्मिक स्थलहरूमा जाने टिकटहरू जुन अनलाइनमा बिक्री वितरण उहाँहरूले गर्नुहुन्छ त्यसको एउटा पोइन्टका रूपमा होइन, टिकट प्राप्ति गर्ने ठाउँका रूपमा चाहिँ त्यो रहिरहोस्। हिजो त्यही भनेर प्रदान गरेको जमिन हो भन्ने हिसाबले त्यो पुरानो इतिहासलाई पनि जोडेर अहिले हामीले पृथ्वी राजमार्ग समितिलाई त्यो व्यवस्थापनको जिम्मा दिएका छौँ। यहाँहरूले बुझ्नुपर्ने कुरा के छ भने यहाँ साझेदारीमा यो बिल्डिङ सञ्चालन भइरहेको छ। पोखरा सार्वजनिक पुस्तकालयले पुस्तकालयको व्यवस्थापन गर्नेछ, सृजनशील कलाकार समूहले माथिको आर्ट ग्यालरीको व्यवस्थापन गर्नेछ, पृथ्वी राजमार्ग सञ्चालक समितिले त्यो टिकट घरको व्यवस्थापन गर्नेछ र एउटा झन्डै 400 वर्षको इतिहास रहेको हुलाक टिकटको सङ्ग्रह पनि छ। त्यो लगायत 16 वर्ष लाएर लेखिएको एउटा हाम्रो यादवजीले लेख्नुभएको एउटा किताब पनि छ जसको मूल्य 3000 भन्दा बढी छ। यसरी धेरै महत्त्वपूर्ण र दुर्लभ 145 थान किताब म मेरो व्यक्तिगत तर्फबाट लाइब्रेरीलाई हस्तान्तरण गर्न चाहन्छु। त्यसपछि यहाँहरूले पनि जे ल्याउनु भएको छ त्यो पुस्तक अर्जुन सरलाई म अगाडि आउन अनुरोध गर्छु र उहाँलाई यहाँहरूले बुझाउनु होला। र यो हप्ताभरि हामीले पोखरा सार्वजनिक पुस्तकालयले पुस्तक ग्रहण गर्नेछ, तसर्थ यहाँहरू सबैले पुस्तक दान गर्नका लागि पनि अनुरोध गर्छु।